ठुलो भाइ, ठुलो
छैन
ठुलो भाइ छैन
भाइ
है।
है।
कता गयो ठुलो भाइ आज?
खै ऊ परतिर कता छ कुनि?
कता गएछ आज? त घरमै हुन्थ्यो।
हेर्न।
ल के छ, च्याप्लाहरू राखेको छ?
छ नि बोतलहरू, तपाईँ लिनु आउनु ढिलो गर्नुभयो।
छैन हौ।
च्याप्ला बोतलहरू उठाउँदैछु, यस्तै छ मेरो काम।
ल ल लानु नि, हाम्रोमा पनि छ है, लानुहोस् है।
अलिक एक गिलास पानी खाने थियो।
पानी तातो कि चिसो कुनि?
हजुर, चिसो पानी खाइदिउँ एक गिलास, ठुलो गिलासमा है। ठुलो भाइसँग एकदम गफ दामी हुन्थ्यो हाम्रो कि, तर ठुलो भाइ छैन रहेछ आज फेरि।
छैन।
ए तपाईँलाई खै आउँछ भनेर चाल पाएको भए त बस्थ्यो होला हौ।
ठुलो भाइ पनि कहाँ त गएछ आज?
खै परतिरै होला।
म त तलदेखि सम्झना गरेर गएर तल दिपकको घरदेखि आएँ नि आज।
ए
विपुना पनि आएको जस्तो लाग्यो।
तल छ रहेछ बोतल।
होइन विपुना होइन,
हजुर हो त।
धेरै साल भएछ नआएको हामी, धेरै साल भएछ।
हजुर।
अनि कहाँ छ त अहिले?
भैयाले चिन्नु थोरै छ है विपुनालाई चाहिँ।
हजुर।
कहाँ छ त अहिले?
अहिले उतै चेन्नईतिरै छु।
पहिलादेखि आउँदा सानसानै यिनीहरू थियो, त्यति बेलादेखि हामी आएको यहाँनिर च्याप्ला उठाएको, बोतल उठाएको, बहुत चिनाजाना थियो हाम्रो पहिलादेखि नै हो।
ए।
म आइबस्छु यसरी, कहिले बाकस बोकेर आउँछु। खोइ पानी त ल्याएन बहिनीले त।
पानी दिनुहोस् अरे हौ काकी।
एकैछिन है,
काका त छैन घरमा आज।
आज बहुत गरम छ।
गरम त गरम छ आज।
ठुलो भाइ भए त गफ गर्थ्यो होला भैया।
तल्लो भएर सानो भाइ कता छ अहिले?
हजुर।
तल्लो भएर सानो भाइ कता छ अहिले?
छैन, मराउतिरै जानुभएको होला हौ।
अरूतिर
हजुर। कतादेखि आउनुभयो तपाईँ?
कसको टुङ्गा निस्क्यो?
पारीबाट?
ए यहाँ तलैबाट यसो उठाउँदै उठाउँदै आज अलिक तल बोतल पाइयो।
हजुर।
यहाँ तल पनि कोही मान्छे भेटेन फेरि
छैन यहाँ बाबाहरू हुनुहुन्न, बारीमै छ।
है। अहिले त उँभो पो चरेछ हौ। त्यो गाउँ जग्गा पनि धेरै डेभलप भएछ, धेरै फरक भएछ हौ।
हजुर। कति वर्षमा आउनुभयो तपाईँ?
भयो होला 10 साल, अब त बुढो भइहालेँ, आँखा अलिक कमजोर भयो, अब चस्मा बनाएको लाग्यो।
ए। ए हजुर। हजुर।
के गर्नु, यस्तै यस्तो दुःख छ।
हजुर।
पढाइ नभएपछि त के गर्नु, दुःख त गर्नै पर्यो, चोर्न भएन।
हजुर।
बस बोतल च्याप्ला उठाएँ, यस्तै गरी खाएँ, यस्तै छ,
त्यही त, दुःख त गर्नै पर्यो है।
दुःख त गर्नै पर्यो। तपाईँले एउटा चेयर ल्याउनु, चेयर ल्याउनु, चेयर चेयर बहुत थका थकै लाग्यो त।
बस्नुहोस् न अन्त। चियर ल्याइदिनु। काकी, चियर ल्याइदिनु।
बहिनीलाई चिनेन त हो,
अलि है म
काकी हो।
भन्नाले को ठुलो भाइले बिहा गरे के हो?
काकी। हजुर।
ओहो, बहुत डेभलप भएछ नि, डेभलप भएछ। रोड
ए चियर बस्नु न तपाईँ, चियरमा।
त्यो बोतल राखेको आएको छ होला है।
चियरमा बस्नु नि तपाईँ।
धेरै डेभलप भएछ। गोठगाउँ जाने पनि बाटो खुलिसकेको छ, डोजर चल्दो रहेछ, खतम भइहाल्यो नि।
हजुर। चिया खानुहुने?
चिया त नखाउँ होला, गरमै छ ज्यादा, अलिक चिसो पानी खाने थियो।
ए पानी अघि माग्नु भएको है।
बाबा आमा त सबै ठिकै छ, घर त तिमीहरू माथि सरेछ नि, अब
हजुर।
राम्रो भइहाल्यो।
हजुर।
हाम्रो पनि यस्तै छ, देश जानु छ एक लट लिएर, देश जानेको समय फेरि आउँछु।
हजुर। हजुर।
काम त यस्तै हो, पढाइ छैन के गर्नु, काम त गरिहाल्नु पर्यो।
हजुर।
अन्त त्यही हो, अब मान्छेले एउटा एउटा काम भोलिको लागि गर्नै पर्छ। हालचाल त सबै ठिकै छ नि गाउँघरको?
हजुर एकदम एकदम।
ठिकै छ है,
हजुर।
बढिया छ।
हजुर।
क्या गर्ने, हाम्रो पनि काम यस्तै हो, लग्यो उठायो ल्यायो, यस्तै छ काम, सबै थोक भइहाल्छ।
अब हामीलाई देख्छ फेरि नानी
कोही बात छैन, कोही बात छैन। देख्यो भने के हालेर, उही मान्छे नै हो, उही मान्छे नै हो। के भन्छ के भन्छ, त्यस्तो केही पनि होइन, अप्ठ्यारो मान्नु पर्दैन।
भैया फुपा हामीलाई पनि निकाल्न खोजेको होला नि त्यहाँ भिडियोमा।
म ठुलो भाइलेसँग त सानोदेखिको चिनाजाना, हामीहरू आउँदाखेरि ठुलो भाइहरू सानो सानो थियो, धेरै धेरै सानो सानो थियो।
ए।
के भन्छ, यहाँको पनि हामीले यस्तो देख्यो कि बहुत नाम्लोले हामी त टाउकोमा चढाएर बोक्छ, यस्ता भारीहरू त ठुल्ठुलो खालको एकदम बढिया बढिया खालको टाउकोमा चढाएर बोक्छ।
तर मलाई पनि यहाँको देख्दा बहुत सजिलो लाग्यो क्या, सजिलो लाग्यो। त मैले पनि एकछिन त कोसिस गरेँ, बोतल उठाएर एक जग्गा, च्याप्ला उठाएर एक जग्गा जम्मा गऱ्यो। त्यस पछाडिको चाहिँ अब नाम्लो लगाएर बोक्नु पऱ्यो भन्ने मलाई लाग्यो। तर नाम्लो लगाएर बोकेँ, कति ट्राई गरेँ, यति ट्राई गरेँ, तर भएन, त्यहीँ लडेको लडेकै भइहाल्यो।
बटलै बटल रहेछ नि त, भारी पनि लडेछ बटलको भारी।
लडेको लडेकै भइहाल्यो। साँझ पऱ्यो, घरको जाने टाइम भइसक्यो हो, त्यो पनि भएन। अनि त्यो भाइलाई त्यहीँ छोडेर घरमा गएर भोलिपल्ट टाउकोमा उठाएको लिएर चल्यो, गइहाल्यो हो। अन्त यस्तो कुरा छ। एक दिन फेरि यसरी नै हामी च्याप्ला होला च्याप्ला होला हामी चार पाँचजना हामी मिलेर सिलगढीबाट घर जाँदै थियो।
हजुर।
घर जाँदै थियो, त्यो दिन अलिकति हाम्रो बाँच्ने दिन नै पर्नुपर्छ।
के भयो?
त यस्तो भयो नि, बिहारमा त्यति बेला बहुत चोर लाग्थ्यो, मार हुन्थ्यो। अन्त अब हाम्रो साधारण घरमा पैसा पुर्याउनु पर्ने, अलिअलि पैसा सबैले बोकेकै थियो।
हजुर।
अन्त ती पाँचजना मध्येमा एकजना साथी चाहिँ बहुत अचम्मको थियो, बेसी रेला गर्थ्यो, उसले हाँसी मजाक गर्थ्यो बेसी क्या।
कस्तो अचम्म?
अन्त त्यसरी नै च्याप्लामा नानीहरूले खेलाउने जो हुन्छ नि कालोवाला पेस्तोल, बुझ्यो नि होइन, त्यो कालोवाला पेस्तोल बोकेको रहेछ।
हजुर।
अब नानीको लागि खेलाउनु भनेर बोकेको रहेछ। अन्त त्यसरी नै रात परिसक्यो, गाडी पनि पाएन, बसले ढिलो गर्थ्यो। हाम्रो त किसनगञ्ज हो नि त, त्यहीँ जानुपर्ने।
हजुर।
अन्त हामी यसरी नै जाँदै थियौँ, जाँदै थियौँ, साँच्ची नै जङ्गलमा त आयो तिन चारजना। अन्त ल आज भने हाम्रो बाँच्ने चान्स छैन, कम छ हो।
हजुर।
अन्त अब के गर्ने, मलाई त बहुत डर लाग्यो। अन्त दुई तिनजना पनि बहुत डरायो। अन्त ऊ चाहिँ तिमीहरू चुप लागेर बस, सब मै गर्छु,